र हाम्रो एकदम अपोनेन्ट टिममा चाहिँ राम्रो देखिएको चाहिँ काजाकिस्तान हो, जुन चाहिँ मैले चाहिँ हिजो मात्र भिडियो एउटा प्राप्त गरेको थिएँ। 2 मन्थ्स अगाडि चाहिँ उहाँहरू चाहिँ लिग खेल्नु भएको रहेछ। त्यो भिडियोबाट हल्का एनालाइज गर्दाखेरि लगभग हाम्रो टिम पनि स्ट्रङ देखिएको छ।
उहाँहरू चाहिँ खेलप्रेमी महानुभावहरूले चाहिँ देशको नाम राख्नको लागि गइरहेको हुन्छ। उहाँले दिनुपर्ने शुभकामना त परै जाओस्, हारेर आओस् भनेर चाहिँ त्यसरी चाहिँ कमेन्टहरू गरिदिनुहुन्छ। त्यस्तो कमेन्टले के हुन्छ त भन्दाखेरि नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको निम्ति आज चाहिँ टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले जुन एउटा चाहिँ यसलाई चाहिँ व्यावसायिक बनाउनुपर्छ भनेर चाहिँ विभिन्न यो मुलुकका चाहिँ कर्पोरेट सेक्टरमा पनि धाइरहेको अवस्था छ। राष्ट्रिय भलिबलको एउटा युग नै, एउटा जुग नै उहाँले चाहिँ आफ्नो जीवन नै पुरै यो भलिबलकै लागि चाहिँ समर्पण गरिराख्नु भएको छ। निरन्तर रूपमा, ऊर्जाशील रूपमा पक्कै पनि यहाँले दिनुभएका यी सल्लाह सुझावहरू हाम्रो क्लब को जुन कमिटी र विशेष गरी अझै भन्नुपर्दाखेरि सहभागी हुन जान लाग्नुभएका, प्रतिस्पर्धामा होमिन लाग्नुभएका, देशको शिर उच्च बनाउँछु भन्ने एउटा अठोट, एउटा हुटुटी, एउटा उत्साह बोकेर चाहिँ जुन चाहिँ मालदिप्सको माले सहरमा जान लाग्नुभएका हाम्रो मुख्य प्रशिक्षक, सहायक प्रशिक्षकदेखि अझै कोर्टमा उत्रने खेलाडी साथीहरूले पक्कै पनि हाम्रो आदरणीय गुरुले भनेका प्रत्येक शब्दले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा छुट्टै किसिमको एउटा उत्साह, चाहिँ एउटा ऊर्जा प्राप्त भएको छ भन्ने कुरो चाहिँ हामीले महसुस गरेका छौँ। र अत्यन्तै धेरै धेरै धन्यवाद आदरणीय गुरुलाई, अत्यन्तै राम्रो सल्लाह सुझावहरू यहाँले दिनुभएको छ। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र क्लबको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा गुरुले भनेका कुराहरू हामीले साना साना मिस्टेकहरू हुन्छ भन्ने त्यो खालको एउटा विगतको अभ्यासहरूलाई, विगतको घटनाहरूलाई हेरेर नै अब यो त्यस्तै हो, ट्रान्जिट भएर जाँदाखेरि कहिलेकाहीँ चाहिँ अब हामीले प्रयोग गर्ने, हामीले भन्नै पर्ने हुन्छ। सुझावहरू आइरहेका पनि छन्। जर्सी लगायत विभिन्न सुजहरू, ट्र्याक सुटहरू छुट्टै लगेजमा हालेर लाँदाखेरि विविध कारणवश ट्रान्जिटमा 2-4 दिन ढिला हुने खालको एउटा समस्या पनि छ एयरलाइन्सहरूमा। त्यसै हिसाबले हामीले चाहिँ व्यवस्थित रूपमा हामीले प्रयोग गर्ने, कोर्टमा प्रयोग गर्ने जर्सी लगायतका विभिन्न डकुमेन्ट लगायतका सुजहरू, ट्र्याक सुटहरू चाहिँ हामीले इन्डिभिजुअल ब्यागमै राख्ने भनेर बगैदा नेपालको झन्डा प्रिन्टेड ब्याग हामीले चाहिँ बगैदा क्लबको लोगो राखेर प्रत्येक खेलाडीको नाम राखेर नै हामीले व्यवस्थित रूपमा सानो सानो कुराले पनि समस्या पार्छ कि भन्ने हेतुले चाहिँ त्यो खालको व्यवस्थापन गरेका छौँ। गुरुले पनि सुझाव राखिदिनु भयो, हामी अत्यन्तै आभारी छौँ। र मलाई अलिकति दुःख पनि लागेको छ, किन भन्दाखेरि सोसियल मिडिया हो, देशको के चाहिँ राष्ट्रिय खेल हो, हामीले त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। पछिल्लो समय म यहाँ भन्न चाहन्छु, आदरणीय मिडियाका सबै साथीहरू हुनुहुन्छ यहाँ, त्यस्ता कुराहरूलाई तपाईँहरूले उठाइ पनि दिनुपर्ने हुन्छ। किन भन्दाखेरि काम गर्ने मान्छेलाई त केही पनि गर्नु परेन, कमसेकम धन्यवाद, अलिकति पोजिटिभ, रचनात्मक, सकारात्मक कुराहरू गऱ्यो भने पनि हामीलाई थप हौसला प्रदान हुनेछ। मलाई दुःख लागेको कुरा के भन्दाखेरि विभिन्न राष्ट्रिय मिडियाहरूमा आइरहँदाखेरि समाचारहरू, सकारात्मक समाचारहरू आइरहँदाखेरि पनि कतिपय खेलाडी, खेलप्रेमी उहाँहरू चाहिँ खेलप्रेमी महानुभावहरूले चाहिँ देशको नाम राख्नको लागि गइरहेको हुन्छ। उहाँले दिनुपर्ने शुभकामना त परै जाओस्, हारेर आओस् भनेर चाहिँ त्यसरी चाहिँ कमेन्टहरू गरिदिनुहुन्छ। त्यस्तो कमेन्टले के हुन्छ त भन्दाखेरि नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको निम्ति आज चाहिँ टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले जुन एउटा चाहिँ यसलाई चाहिँ व्यावसायिक बनाउनुपर्छ भनेर चाहिँ विभिन्न यो मुलुकका चाहिँ कर्पोरेट सेक्टरमा पनि धाइरहेको अवस्था छ। विगतमा हामीले यहाँ काबा पहिलो चाहिँ नेपालले आयोजना गर्दाखेरि हामीले करिब करिब 35-40 लाख रुपियाँ पैसा चाहिँ हामीले छोटो समयमा यो भलिबलको विषयमा हामीले जानकारी गराएर हिमाल पहाड तराई सुगमदेखि दुर्गमसम्म, गाउँदेखि सहरसम्म नेपालको खेलकुदको इतिहासमै 4,85,000ले चाहिँ डिजिटल्ली प्रत्यक्ष प्रसारणमा चाहिँ यो खेललाई माया गरेर हेरेको खेल हो। तपाईँहरूले आफ्नो व्यवसायिक चाहिँ एउटा प्रबन्धन गर्नु छ भने र देशको राष्ट्रिय खेलको चाहिँ गरिमा बढाउनु छ भने तपाईँहरूले चाहिँ काहीँ न काहीँबाट सहकार्य गर्नुपर्छ भनेर एउटा अभियानको रूपमा हामी गएका छौँ। हामीले त्यसरी चाहिँ खेलकुद बुझेका साथीहरूले चाहिँ नकारात्मक कमेन्ट्सहरू गरिदिँदा खेल एक आपसमा चाहिँ जुदाइदिँदा भिडाइदिँदाखेरि ती सहयोगहरू चाहिँ नपाउन सक्ने अवसर रहन्छ। यदि त्यो सहयोगहरू आयो भने त हामीले हाम्रो खेल र खेलाडीको हक हित संरक्षण र प्रवर्धनको निम्ति व्यावसायिक रूपमा अगाडि बढाउन सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि म यहाँ साथीहरूलाई, खेलप्रेमी साथीहरूलाई पनि नकारात्मक तपाईँहरूले चाहिँ कमेन्ट्स नगरिदिनुहोस्, यसलाई चाहिँ रचनात्मक हिसाबले, सकारात्मक हिसाबले चाहिँ भूमिका खेलिदिनुहोस्। किनभने यहाँ राष्ट्रको सवाल पनि छ, कुनै एउटा टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबको मात्रै कुरा रहेको छैन। त्यस कारणले तपाईँहरू संयमित बनिदिनुहोस्, क्लबप्रति चाहिँ सकारात्मक भइदिनुहोस् भनेर पनि म अनुरोध पनि गर्न चाहन्छु।
मलाई विश्वास गरेर चाहिँ as a head coach appoint गर्नुभएको छ। अनि यहाँ उपस्थित हाम्रो क्लबलाई माया गरेर आउनुभएको खेलाडीहरू, विभागीय टिमबाट आउनुभएको खेलाडीहरू र हाम्रो इन्डियन आर्मीबाट आफ्नो छुट्टी मिलाएर हाम्रो क्लबको लागि फेरि पनि आउनुभएको खेलाडी हेम छेत्री भाइ अनि सबै खेलाडीहरूलाई thank you भन्न चाहन्छु, किन हाम्रो हेल्प नेपाललाई चाहिँ विगतको दिनमा पनि माया गरेर खेलिरहनु भएको छ र यसपालि पनि हाम्रो क्लबलाई माया गरेर आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू कुराहरू चाहिँ जस्तै भोलिको दिनमा चाहिँ अब हामीले त्यहाँ 5 राष्ट्रको टिमले सहभागिता जनाउँदैछ र 5 राष्ट्रमा 2 र माल्दिभ्स होस्ट कन्ट्रीबाट चाहिँ दुईवटा टिम सहभागी हुँदैछ। र हाम्रो एकदम अपोनेन्ट टिममा चाहिँ राम्रो देखिएको चाहिँ काजाकिस्तान हो, जुन चाहिँ मैले चाहिँ हिजो मात्र भिडियो एउटा प्राप्त गरेको थिएँ। 2 मन्थ्स अगाडि चाहिँ उहाँहरू चाहिँ लिग खेल्नु भएको रहेछ। त्यो भिडियोबाट हल्का एनालाइज गर्दाखेरि लगभग हाम्रो टिम पनि स्ट्रङ देखिएको छ। लास्ट इयर चाहिँ अब इन्डिया, इरानहरू एकदम उत्कृष्ट टिम थियो। यसपालि चाहिँ उहाँहरूको सहभागिता यो लिगमा छैन, त्यही भएर चाहिँ हामीले गेम जित्ने सम्भावना धेरै छ। अब जुन अब एनालाइसिसहरू पनि गर्छौँ, म अनि लगायत हाम्रो अफिसियल टिम मिलेर चाहिँ एनालाइसिस गर्छौँ, त्यो अनुसार हामीले प्लेयरलाई इन्फर्मेसन दिएर त्यही अनुसार हामीले स्ट्राटेजी बनाएर चाहिँ गेम खेल्छौँ। जहाँसम्म लाग्छ जित सम्भव छ र प्लेयरहरू पनि मोटिभेट भएर चाहिँ खेलिदिनु होला भन्न चाहन्छु। र यति भन्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।